पुग्लुक पुग्लुक आफ्नो अगाडि ढलिरहेछ कि मान्छे मरिरहेछ कि, अनि त्यो हेर्न सकिनँ कि त्यत्तिकै त्यो मरेको देखेर फर्क्यौँ भन्ने त कसरी नि हुँदैन। मलाई त गएर पहिला त पुलिसलाई चाहिँ मारौँ झैँ भएको थियो, यस्तो ताकी ताकी हानेको थियो तिनीहरूले होइन। भइरहेको छैन पनि कति कुराहरू होइन, गभर्मेन्ट ढल्यो त्यति मात्रै हो।
मोरङकी लिजा अधिकारी अहिले काठमाडौंको राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत छिन्। भदौ 23 गते भएको जेनजी आन्दोलनका क्रममा उनलाई बानेश्वरको आकाशे पुलमुनि गोली लागेको थियो। उनको बायाँ काँधको थोरै तलतिर पछाडिबाट गोली लागेर अगाडि छातीको बायाँ भागतिर गोली निस्किएको थियो। जेनजी आन्दोलनका क्रममा उनलाई गोली लागेपछि सुरुमा त्यही नजिकैको एभरेस्ट हस्पिटलमा लगिएको थियो, तर एभरेस्ट हस्पिटलमा उपचार सम्भव नभएपछि उनलाई ट्रमा सेन्टर लगिएको। उनको गोली लागेको ठाउँमा हड्डीहरू पनि फुटेको छ। गोली लागेको घाउमा नियमित ड्रेसिङ गर्नुपर्छ। लिजालाई त्यस दिन जसरी प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाएका थिए त्यो सम्झिँदा अझै पनि रिस उठ्छ।
मान्छे बितेको देख्नुहुन्छ नि, अनि तिनीहरू भनेको त हामी त एउटा ग्रुप बनाएर गएको हो नि त, आफ्नो मान्छे बित्या हो नि त हाम्रो त। अनि त्यो बेला चाहिँ कस्तो डरभन्दा पनि धेरै रिस हुँदो रहेछ कि कस्तो किन मारिदिएछ हाम्रो मान्छे, के गरेको थियौँ र हामीले वाला, त्यो वाला चाहिँ फिलिङ धेरै नै आउँछ कि। अब सोच्नु न, पुग्लुक पुग्लुक आफ्नो अगाडि ढलिरहेछ कि मान्छे मरिरहेछ कि, अनि त्यो हेर्न सकिनँ कि त्यत्तिकै त्यो मरेको देखेर फर्क्यौँ भन्ने त कसरी नि हुँदैन। मलाई त गएर पहिला त पुलिसलाई चाहिँ मारौँ झैँ भएको थियो, यस्तो ताकी ताकी हानेको थियो तिनीहरूले होइन। अनि त्यो मरेको देखेपछि त झन् मऱ्यो भने देख्नु पनि पर्दैन क्या, सुनेपछि झन् खुन उम्लेर आउँछ कि त्यो आन्दोलन उम्लिनुको कारण मान्छे मर्नु हो क्या खास, त्यसरी मारिदिन भएन नि त, आफ्नो मान्छे हो नि त हाम्रो त। पुलिसहरू एकजनालाई अलिकति चोट लाग्दा कस्तो गर्नुभयो सोच्नु न, उहाँहरू पनि एउटा ग्रुप हो, हामीलाई त्यसरी हेरिदिनु पर्थ्यो नि त। हामीले त एउटा साँचो माग लिएर गएको थियौँ नि त, नराम्रो माग केही पनि थिएन, पुरा हुन नसक्ने कुरा थिएन। एउटा जुन कुराले हामीले यस्तो कुरा लिएर गएको थियौँ जसले हरेक मान्छे भ्रष्टाचारी बाहेक हरेक मान्छेलाई हेल्प हुन्थ्यो क्या, हरेक मान्छेको राम्रो हुन्थ्यो नि त त्यो कुराले, अनि त्यसरी मार्न त हुन्थ्यो।
काठमाडौँको बालकुमारीमा बस्ने लिजा काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट कुसोममा अध्ययनरत छिन्। काठमाडौँमा उनको आमा, एउटा भाइ र उनी बस्ने गरेका छन्। भदौ 23 गतेको आन्दोलनका लागि भदौ 22 गते नै विभिन्न सामाजिक सञ्जाल मार्फत अर्थात् टिकटकमा उनीहरूको एउटा ग्रुप बन्छ र त्यो ग्रुपले भाइबरमा सल्लाह गर्छ कसरी प्रदर्शनमा जाने। त्यसपछि भोलिपल्टै भदौ 23 गते उनी माइतीघर मण्डलमा प्रदर्शनका लागि बिहान 11 बजे पुग्छिन्। माइतीघरबाट प्रदर्शन गर्दै गर्दै उनी बानेश्वरतर्फ लागिरहेकी हुन्छन्। त्यही क्रममा शान्तिपूर्ण आन्दोलन भइरहँदा पनि प्रहरीले गोली चलाएपछि आन्दोलन उग्र बन्दै गएको उनको भनाइ छ।
पुगिसकेपछि त्यो बिजुली बजारतिर छ नि, त्यहाँनिरतिर चाहिँ एकजनाको त्योभन्दा अलि अगाडि पुगेको थियो मलाई टाउको फुट्यो होइन। अनि मलाई चाहिँ कस्तो के भएर फुट्यो, कसले फुटायो भन्नेवाला इन्ट्रेस्ट आएर अनि म अगाडि गएर बुझेँ कि कसले फुटायो के गर्यो भनेर। अनि उहाँले आफू आफू बिच कसरी ठोकेर फुट्यो के भन्दै हुनुहुन्थ्यो, कसैले कसरी के भन्नु भएको थियो। अनि त्यत्तिकैमा कतिखेर त्यो सबै थोक हुन पुग्यो नै थाहा छैन कि एक्कासी अब गनसन चल्न थाल्यो। अनि पानीको फोहोर हानेकै थाहा पाइनँ मैले। अनि एकैचोटि त्यो ग्यास गन चलेको मात्रै थाहा पाएको कि झ्याप्प झुप्प यति सर्ट टाइममा भएछ कि त्यो सबै कुरा। अनि त्यस पछाडि मान्छेहरूलाई लागिसकेको थियो कि त्यो बेलासम्म दुईजना ढल्नु भइसकेको थियो होइन, स्पोट डेथ भइसकेको थियो उहाँहरूको होइन, दुईजनाको डेथ भयो भनेर सुनिसकेको थियौँ हामीले। अनि कतिजना गोली लागेकोलाई नै देखिस, आँखै अगाडि लाग्यो नि त गोली त। अनि जब एकजना दाईको चाहिँ खुट्टामा गोली लागेर आफैले बोकेर लिएर गयो नि, त्यस पछाडि चाहिँ मलाई एकदमै नराम्रो लाग्यो कि यति धेरै बितिसक्नुभयो भनेर। अनि त्यहीँ प्रोटेस्टमा एकजना दाई भेटेको थिएँ मैले होइन, अनि उहाँहरूले जाउँ ल भन्नुभयो, अनि जाउँ भनेर दुईजनाले गएर गएँ है अगाडि अगाडि हात उठाएर गयौँ। अनि अरूहरू पनि आउनुभएको थियो। अनि त्यहाँ गएपछि चाहिँ हामीले अलिअलि भनेको थियौँ कि नताकिदिनुहोस् गोली, गोली नताकिदिनुहोस् भनेर राम्रोसँग भनेको थियौँ सुरुमा, सुन्नु भएन। त्यस पछाडि त्यसरी नै भनियो। अनि त्यहाँ बस्यो एकछिन, त्यहीँ बसेर नारा लगायो, सबलाई बस्न पनि आह्वान गरेको, अब कति बसिदिनु भएन त्यस्तो त होइन।
प्रदर्शनमा उत्रिएका जेनजीहरूको धेरै ठूलो माग थिएन।
भ्रष्टाचारको विरोध र देशमा सुशासनको माग राखेर जेनजीहरूले प्रदर्शन गरिरहेका थिए। यति सानो र देशकै भलो हुने माग राख्दा पनि गोली नै चलाउनुपर्छ, मान्छे नै मारिनुपर्छ भन्ने लिजालाई लाग्दैनथ्यो। उनी प्रदर्शनका लागि निस्कँदै गर्दा घरमा उनको आमाले रोकेकी थिइन्, तर लिजालाई जसरी पनि प्रदर्शनमा जानु थियो, किनकि उनी स्वयं जेनजी उमेर र जेनजीको प्रदर्शन भएकाले उनले आफूलाई रोक्न सकिनन् र आमालाई ढाँटेर घरबाट निस्किएकी थिइन्। प्रदर्शनका क्रममा पटक पटक आमाको फोन आयो। जब गोली चलेका समाचारहरू उनकी आमाले देखिन्, त्यसपछि छोरीलाई पटक पटक फोन गरेर फर्किन आग्रह गरेकी थिइन्। त्यही क्रममा लिजाले ठिकै छ अब फर्किनुपर्छ भनेर साइड लागेर उभिँदै गर्दा उनीमाथि गोली चलेको थियो।
मेरो घरबाट एकदम फोन आइरहेको थियो कि मैले ढाँटेर गएको थिएँ खास। अनि गोली चलेको न्युज सुनेपछि चाहिँ मैले बानेश्वर आउनु जान्छु भनेर गएको, तर बानेश्वर प्रोटेस्टको लागि गएको भनेर गएको थिएन कि। अनि फोन आएको आएछ, नानी छोडिदियो केही पनि हुँदैन आऊ भनेर भनेपछि मामु रुन थाल्नुभयो। अनि मेरो मामु हार्टको पेसेन्ट हो, अनि उहाँलाई गाह्रो हुन्छ भन्ने हिसाबले ठिकै छ अब घर जान्छु बरु भनेर निस्किन लागेको थिएँ। अनि पछाडिपट्टि फर्केर गफ गरेको थिएँ, त्यही हानिदिइहाल्नु भयो गोली। त्यही ताकिरहनु भएको थियो होला सायद, म त्यति बेला स्टेबल भएँ, हान्नुभयो गोली।
उनलाई गोली लागेको थाहा पाएपछि उनकी आमा खबर पाउने बित्तिकै बेहोस भइन्, यानि कि छोरीलाई नभेट्दै उनकी आमा बेहोस भएकी थिइन्। त्यसमाथि पनि लिजाको मृत्यु भएको खबर विभिन्न सामाजिक सञ्जालहरूमा देखिएका थिए। उनको नाम डेथ लिस्टमा परेको थियो। त्यो नाम देखे पछाडि उनको परिवार र आफन्तलाई ठूलो चोट परेको थियो।
रुनुभयो मामु, बेहोस हुनुभयो, केही बोल्दै बोल्नु भएन। खास मामुलाई इन्फर्म नै गरेको थिएन मैले। अनि फोन आएको आइ गरेपछि चाहिँ मलाई जसले लिएर आउनुभयो उहाँले फोन उठाएर अनि उहाँले नै भन्नुभएछ कि। अनि त्यो बेला चाहिँ बाबु भाइ छ मेरो, ऊ चाहिँ खबर थाहा पाएर आइसकेको थियो कि। अनि त्यो बेलासम्म चाहिँ अनि मामुले पछि थाहा पाएपछि मामु आउनुभयो, उहीँ बेहोस हुनुभएछ। मामु सुनेपछि गोली लाग्यो भनेपछि पहिला चाहिँ मेरो अलिकति के भयो भन्दाखेरि छातीमा गोली लाग्यो भन्यो भने त पछाडिको पोइन्ट देखेर चाहिँ छातीबाट निस्क्यो भन्ने भएछ सबैलाई। अनि त्यही भएर पनि अलिक आत्तिनु भएछ सबैजना। अनि फेरि डेथ लिस्टमा नाम पनि गएछ फेसबुकभरि। अनि डेथ लिस्टमा गइसकेपछि आफ्नो आफन्तले हेरेर फोनै गर्न सक्नु भएन, त्यस्तो त्यस्तो भयो कि मेरो चाहिँ अलि रिमर्स पनि अलि धेरै भयो भनौँ न। अनि त्यसरी पनि भयो। अब त्यो छातीमा गोली लाग्यो भन्नु त ठिकै थियो बिचरा, त्यहाँदेखिको गोली त्यहीँ निक्ल्यो भने अब डेथ लिस्टमै नाम हालिदिइसकेपछि त अनि सबैजना त्यस्तै त्यस्तै भएछ कि अङ्कलहरूले मेन चाहिँ देख्नु भएछ र अलिक गाह्रो भयो त्यो कुराले चाहिँ। मामु त अब सुनेपछि बेहोस हुनुभयो। पछि आएर यहाँ मलाई पहिलोचोटि हेर्दा पनि बेहोस हुनुभयो। अनि मेरो ब्लिडिङ भयो कि फेरि पछि, अनि मैले आफै भनेँ कि मलाई ब्लिडिङ भयो भनेर। अनि फेरि त्यो खोलेर ड्रेसिङ गर्नुपर्ने थियो। अनि खोल्दाखेरि चाहिँ त्यो घाउबाट बुलुक बुलुक गरेर निक्लिँदो रहेछ क्या ब्लड। अनि त्यो देखेर अनि बेहोस हुनुभयो। मामु त खासै त्यसरी कुरा गर्नु भएन। पछि चाहिँ किन गयो नि यस्तो गर्न भन्दै हुनुहुन्थ्यो। अनि पछि दादाहरूले ठिक छ नानीले के गरेको छैन भन्ने हिसाबले कुरा गरिदिनु भएपछि अलि शान्त हुनुभएछ। अहिले पनि मामु ड्रेसिङ गरेको बेला बस्नुभयो भने बेहोस हुनुहुन्छ क्या, त्यसरी हेर्न सक्नु भएको छैन। अनि अझ त्यो अब मृतकको हेर्नुभयो नि त धेरै, अब उहाँहरू रोएको हेर्नुभयो, अनि त्यसले गर्दा नि गाह्रो हुने रहेछ कि। अब आमा त हो जे भए पनि। अनि मामुको चाहिँ कस्तो भन्दाखेरि धन्न सिधा गएन छ, सिधा गएको थियो भने मेरो गोली बाङ्गो गएर बच्या हो कि, म सिधा गएको थियो भने मुटुमा लाग्थ्यो भन्ने कुरा सम्झिने अनि रुने के त्यो त्यत्तिकै।
जेनजीले सुरुमा जे माग राखेर प्रदर्शन गरेका थिए त्यसमध्येका केही मागहरू पुरा भएका छन्, तर पनि यो आन्दोलन पूर्णतया सफल नभएको लिजाको भनाइ छ।
कति कुरा भइरहेछ, कति कुरा भइरहेको छैन होइन। अब यो एउटा प्रोसेसमै पनि छौँ भनेर भन्ने होला। अब यहाँ बसेर खासै अब न्युज नै पनि मैले पुरा हेर्न पाइरहेको छैन होइन, एकछिन एकछिन हो। अब त्यो दाईहरू आएर बोली पनि रहनु भएको छ, अब उहाँहरूले भनेअनुसार भइरहेको छैन पनि कति कुराहरू होइन, अझ पनि माग लिएर बसि नै रहनु भएको छ। हेरौँ अब के हुन्छ भन्ने कुरा। मैले अहिलेसम्म खासै पुरा भएको त देखेको छैन। एउटा गभर्मेन्ट ढल्यो त्यति मात्रै हो होइन, करप्टेड गभर्मेन्ट जुन हामीले तोकेको थियौँ त्यो छैन भन्ने कुरा मात्रै हो। कति कुराहरू छ त्यही यहाँ स्टिल पनि